2017 6 डिसेम्बरको दिन मेरो सालुगढामा ठुलो एक्सिडेन्ट भयो। धन हुने मान्छेहरू व्यस्त छन् भन्छु म चाहिँ, अनि मन हुने मान्छे चाहिँ अब यहाँ देखिराख्नु भएको छ। अब आजको यो व्यस्त जमानामा धेरैले भन्छ पनि, यो ठिकै हो, किन चाहिँ कुद्दैछ सतीश, यसले पक्का पनि केही त पाउँछ नि त, यसले केही नपाए त त्यसै त कुद्दैन नि त आफ्नो गोजीबाट पैसा तिरेर भनेर धेरैले मलाई प्रश्न पनि गरेको छ यो विषय। 8 वर्ष मैले आफ्नो परिवारलाई रुवाएँ, मैले समाजलाई रुवाएँ, अनि मेरो परिवार पनि हरेस खाइसकेको थियो। अब मेरो छोरा सतीश सकियो भनेर कसैले पनि सक्दैन, चाहे ऊ कुनै टिचर होस्, चाहे आमा होस्, चाहे बुबा होस्, कोही पनि, कसैले पनि ड्रग एडिक्ट मान्छेलाई सुधार्नु सक्छ जस्तो लाग्दैन। सक्छ त केवल आफूले, आफूले आफूलाई। जब मैले सोच्छु कि म के गर्छु, असहाय पीडितहरूको लागि दिन्छु भनेर चाहिँ म मैदानमा उत्रेको छु। मैले नलिँदाखेरि पनि, मुट्ठी बन्द गर्दाखेरि पनि मेरो मुट्ठी खोलेर आमाले 500 रुपियाँको नोट मेरो हातमा हालिदिनु भयो है। अनि त्यो पैसा मैले अहिलेसम्म चलाएको छुइनँ। मेरो यो सोसियल काम जुन छ, यो चाहिँ म छोड्न सक्दिनँ। यो चाहिँ लङ टर्मसम्म हो मेरो है। जबसम्म म यो संसारलाई छोडेर जाँदिनँ, जुन मेरो काम छ समाजप्रति, यो काम चाहिँ म लङ टर्मसम्म हो, म छोड्न चाहिँ सक्दिनँ।
तपाईँलाई धेरै दिनपछि स्वागत छ यो एउटा पोडकास्टमा। आज मसँग दादा हुनुहुन्छ। म दादालाई धेरै वर्षदेखि चिन्छु र दादा चाहिँ सोसियल वर्कर हुन्छ नि, धेरै एनजिओसँग पनि काम गर्नुहुन्छ अनि धेरै बिमारीहरूलाई पनि हेल्प गर्नुहुन्छ। अन्त उहाँको लाइफको जुन एउटा इक्जाम्पल छ, जुन लाइफको उहाँको गवाही छ, त्यो पनि धेरै एक्साइटेड छ, अब त्यो अलिकति अर्थपूर्ण छ। र म तपाईँहरूसँग आज पेस गर्दैछु सतीश दा, तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार। विशेष गरी मलाई हाम्रो राजा भाइले धेरै अघिदेखि मलाई इच्छा गरिरहेको थियो उहाँसँग अन्तर्वार्ता लिने, र आज मैले यो अवसर पाएँ। म आफूले आफूलाई अब भाग्यमानी नै ठान्छु। यहाँ भाइसँग मैले अन्तर्वार्ता उहाँले लिने मसँग अवसर अनि मेरो पनि अवसर मिल्यो। र मेरो परिचय दिनुपर्दा, मेरो नाम चाहिँ सतीश राई। म खरसाङ महानदी समष्टिभित्र पर्ने तिनधारे भन्ने एउटा सुन्दर जग्गा छ, तिनधारे 17 माइलबाट म बिलोङ गर्छु।
अन्तर्वार्ता भनेको अब इन्टरभ्यू हो, होइन? तर यसलाई चाहिँ हामीहरू पोडकास्टको रूपमा अलिकति लिन चाहन्छु, ताकि यसमा चाहिँ मजाक पनि गर्दा भयो हो, खुल्ला प्रकारले एउटा हुन्छ नि, हाँसी हाँसी। अब इन्टरभ्यू चाहिँ त्यस्तो प्रकारले हुँदैन नि त। यसमा म तपाईँलाई गेम पनि खेलाउन सक्छु, होइन? इन्टरभ्यू त्यस्तो हुँदैन, अलिकति डिस्को डास्को पनि हुनसक्छ। ल, अब अलिकति कुरामा आउँ है। दाले मैले अघि भनेको है, सोसियल वर्क गर्नुहुन्छ भनेर, होइन?
हजुर।
पहिला चाहिँ अब त्यही सोध्न चाहन्छु, तपाईँले कस्तो प्रकारको सोसियल वर्क गर्नुहुन्छ अनि किन गर्नुहुन्छ?
सोसियल वर्क भन्दाखेरि धेरैले मलाई यो विषयहरू भन्नुहुन्छ, सोध्नुहुन्छ, तपाईँले कसरी सुरु गर्नुभयो अनि कसरी गरिराख्नु भएको छ भनेर मलाई धेरैले प्रश्न तेर्साउनुहुन्छ। अनि त्यस बेला चाहिँ म यसरी भन्छु है कि सोसियल वर्क गर्नुको लागि चाहिँ, सामाजिक कार्य गर्नुको लागि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि धन होइन, सबभन्दा ठुलो चाहिँ हाम्रो मन चाहिन्छ। किन भन्दाखेरि धन हुनेहरूले, आज हामीले जब धन हुनेहरूलाई हेर्छु, धन हुनेहरू हेर्नुहोस् न, अब कति सङ्ख्यामा छ, कति धनी धनी व्यक्तिहरू हाम्रो वरिपरि देख्छौँ, तर उनीहरूले अहिले पनि होइन खुलेर कसैलाई सहयोग गर्न सकेको छैन। तर हामी जस्तो मध्यम वर्गकोहरू जसले चाहिँ केही गर्छु भनेर अगाडि है, मेरो समाजमा परेको व्यक्तिहरूलाई, असहायहरूलाई, बिमारीहरूलाई, पीडितहरूलाई केही गर्छु भनेर जब निस्केको छु होइन, तब चाहिँ सकिरहेको छु नि त। किन भन्दाखेरि मेरोमा मन छ नि त है, त्यसले गर्दा यो मनले नै चाहेर मैले आज गरिरहेको छु। विभिन्न एनजिओहरूसँग मिलेर होइन, विभिन्न आफूभन्दा ठुलो सिनियर सरहरूसँग, म्यामहरूसँग, उहाँहरूसँग मिलेर बात गरेर कसलाई कस्तो प्रकारको सहयोग दिनुपर्ने विषयमा अहिले भर्खर पनि म है दिल्लीमा बात गरिरहेको थिएँ एम्स हस्पिटलमा। अनि बिहान नै मेडिकलको दुईजना पेसेन्टले बात गरिरहेको थिएँ हाम्रो भाइकै छेउमा होइन। मैले उनीहरूसँग एपोइन्टमेन्टको लागिहरू कुरा गरिरहेको थिएँ। सो त्यसले गर्दाखेरि धन हुने मान्छेहरू व्यस्त छन् भन्छु म चाहिँ, अनि मन हुने मान्छे चाहिँ अब यहाँ देखिराख्नु भएको छ। अब मन छ, गर्नु सकिरहेको छु है, यही छ।
तपाईँको लाइफ पनि अलिकति त्यस्तै प्रकारको, कस्तो भन्दाखेरि पहिला तपाईँले भन्नुहुन्थ्यो, म यो गल्ली हिँड्थेँ होइन, यो ड्रग एडिक्ट म थिएँ, यस्तो खान्थेँ, यसको यस्तो भनेर तपाईँले धेरैपल्ट भनिरहनुहुन्छ होइन। अनि तपाईँ पहिला त ड्रग एडिक्ट थियो, सायद आजभन्दा 8-10 वर्ष अगाडि होला। अन्त कसरी चाहिँ परिवर्तन भयो? अन्त यसमा चाहिँ अब अरूले चाहिँ यो ड्रगमा नफसोस् भनेर चाहिँ तपाईँ के भन्छ?
हाम्रो राजा भाइले राम्रो कुरा यहाँनिर राख्नुभयो। अनि धेरै मिडियाहरूले मलाई यो विषयमा है अन्तर्वार्ता लिने भनिरहेको छ, तर मैले मेरो कतिवटा काम व्यस्तताले गर्दाखेरि मैले सकेको छुइनँ उहाँहरूसँग अन्तर्वार्ता दिनुको लागि। अनि ड्रग एडिक्टको विषयमा जुन भन्नुभयो है, योभन्दा आजभन्दा झन्डै 7 वर्ष 8 वर्ष हुनसक्छ, 8 वर्ष लगभग हुनसक्छ। 8 वर्ष अघि चाहिँ म एउटा ड्रग्सको लतमा परेको थिएँ है। अब ड्रग्सको लतमा भन्दाखेरि मैले इत्यादि कुरोहरू सेवन गर्न थालेँ। म क्लास 11 पढ्दादेखि, जब म क्लास 11 पढ्थेँ that time मैले त्यस समयदेखि नै मैले ड्रग्सहरू है, जस्तो कि विभिन्न अब हजुरको मिडियामा मैले खुलस्तै पारेरै भन्नुपर्छ होइन, मैले ट्याब्लेटहरू विभिन्न प्रकारको मैले यस्तो सेवनहरू गरेँ, इत्यादि कुरोहरू मैले सेवन गरेँ। अनि 8 वर्ष मैले आफ्नो परिवारलाई रुवाएँ, मैले समाजलाई रुवाएँ, अनि मेरो परिवार पनि हरेस खाइसकेको थियो। अब मेरो छोरा सतीश सकियो भनेर उहाँहरूले भन्ने गर्नुहुन्थ्यो है। तर मेरो भित्र एउटा फेरि एउटा चाहना पनि थियो कि म यो ड्रग्सको लतबाट म हट्छु, निस्कन्छु भन्ने एउटा चाहना पनि थियो। अनि त्यो चाहना हुँदा हुँदै झन् म भित्र ड्रग्सको लतमा परिगएँ है। अनि ड्रग्सको लतमा पर्दाखेरि 2017 6 डिसेम्बरको दिन मेरो सालुगढामा ठुलो एक्सिडेन्ट भयो, अनि बाइक एक्सिडेन्ट भयो। अनि त्यो एक्सिडेन्ट चाहिँ मेरो टर्निङ पोइन्ट रहेछ भन्ने म सोच्छु है। त्यो एक्सिडेन्टमा मेरो धेरै पैसा खर्च भयो, मेरो बाइक मेरो ग्यारेजमा लगाउनु पर्यो, धेरै रुपियाँ खर्च भयो। अनि त्यतिखेर मैले आफै एउटा रुममा बन्द है, बन्द कोठामा म आफै है, मेरो पुरा यहाँनिर 4 सिलाइ भएको है त्यो एक्सिडेन्टमा, 4 सिलाइ, यतातिर इन्जर्ड, यहाँ 2 सिलाइ, पुरा शरीरमा इन्जर्ड थियो। अनि म बिहानै बन्द रुममा एक्लै है, म एक्लै बसेर त्यहाँनिर मैले मेरो गडसँग प्रे गरेर, मैले प्रार्थना गरेर चाहिँ मैले अब चाहिँ म सुध्रिनुपर्छ प्रभु, मलाई उठाउनुहोस् यो बाटोबाट भनेर चाहिँ है। त्यो दिनदेखि चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ मैले परिवर्तन गरेर है समाजसेवामा लगाएको। अनि म यो भन्न चाहन्छु कि जति पनि अब ड्रग्स खाने सेवन गर्ने जति पनि छन् है, अब नवयुवकहरू, अब म पनि क्लास 11 पढ्दादेखि नै मैले सिकेँ होइन। अनि राम्रो थिएँ, पढाइमा राम्रो थिएँ, तर त्यो ड्रग्सले गर्दाखेरि म धेरै एकदमै म तल्लो लेभलसम्म गएको थिएँ। तर आज म त्यो लेभलबाट म है बाँचेर अलग्गै मैले एउटा स्थान बनाएँ है। त्यसको लागि म आफूले आफूलाई धन्यवाद दिन्छु। अनि कसैले पनि ड्रग एडिक्टलाई चाहिँ मलाई चाहिँ लाग्छ कसैले पनि सुधार्न सक्छ जस्तो चाहिँ लाग्दैन, कसैले पनि सक्दैन है, कसैले पनि सक्दैन। चाहे ऊ कुनै टिचर होस्, चाहे आमा होस्, चाहे बुबा होस्, कोही पनि कसैले पनि ड्रग एडिक्ट मान्छेलाई सुधार्नु सक्छ जस्तो लाग्दैन। सक्छ त केवल आफूले, आफूले आफूलाई। जब मैले सोच्छु कि म के गर्छु, म अब यहाँबाट उम्किन्छु, म निस्किन्छु भनेर जब मैले सोचेँ नि, तब मात्रै सकेँ, मलाई कसैले पनि सुधार्न सकेन। अनि अब म चाहिँ एज अ एउटा क्रिस्चियन फ्यामिलीबाट बिलोङ्स गरेको कारणले गर्दाखेरि मैले जब सोचेँ कि म अब सुध्रिन्छु भनेर, that time मलाई ईश्वरले, मेरो परमेश्वरले पनि मलाई साथ दिनुभयो कि अब सतीश म पनि तँलाई साथ दिन्छु भनेर। अनि त्यसैले गर्दाखेरि आज म है समाजमा यो नयाँ कामहरू गरिरहेको छु, असहाय पीडितहरूलाई मैले सहयोग गरिरहेको छु। यति 8 वर्ष मैले त्यसै समय बिताएँ, अनि यो समय चाहिँ म बिताउन चाहदिनँ। यो समय चाहिँ म सठिक प्रकारले मैले मेरो समाजलाई दिन चाहन्छु।
तपाईँले भन्नुहुँदै थियो तपाईँले धेरै असहायकहरूलाई सहायता गर्नुभयो भनेर होइन। अनि धेरै वर्षदेखिको हामीले पनि फेसबुकमा देखिरहेको छु तपाईँ मेडिकलहरूतिरै जानु आउनुहुन्छ। जुन प्रकारले तपाईँले हेल्प गर्नुहुन्छ त्यो चाहिँ अरूलाई के सोचेर हेल्प गर्नुभएको, अथवा तपाईँले केही पर्सेन्टेज पाउँदैछ कि होइन, अथवा तपाईँकोबाट त्यही तपाईँको कामै हो कि, किन प्रकारले तपाईँले चाहिँ अब यत्रो वर्षदेखि तपाईँले हेल्प गरिरहनु भएको छ?
एकदमै राम्रो प्रश्न यहाँले भाइले मलाई राख्नुभयो, एकदमै राम्रो प्रश्न हो यो। अहिलेको जमानामा, अहिलेको यो अब के भन्नु अब तपाईँलाई होइन, मान्छे यस्तो व्यस्त छ अहिलेको जमानामा, मोबाइलमा हेरौँ मोबाइलमै व्यस्त होइन, आफू आफै व्यस्त छ। अब सानसानो नानीहरूलाई हेर्नु, नानी आफै व्यस्त छ मोबाइल हेरेर, टिकटक बनाएर, रिल्स बनाएर होइन। यस्तो व्यस्त समयमा पनि अब म चाहिँ जग्गा जग्गा होइन, निडीहरूको जग्गा जग्गा गएर, मेडिकल जस्तो जग्गामा गएर, दिल्ली जस्तो एम्स हस्पिटलमा बिमारी लिएर कुदेर होइन, विभिन्न नर्सिङ होमहरूतिर कुदेर, डक्टरहरूसँग बोलेर, त्यहाँको म्यानेजमेन्टहरूसँग बोलेर एकदमै मैले यो गरिरहेको छु। आजको यो व्यस्त जमानामा धेरैले भन्छ पनि यो ठिकै हो, किन चाहिँ कुद्दैछ सतीश, यसले पक्का पनि केही त पाउँछ नि त, यसले केही नपाए त त्यसै त कुद्दैन नि त आफ्नो गोजीबाट पैसा तिरेर भनेर धेरैले मलाई प्रश्न पनि गरेको छ यो विषय। अनि आज तपाईँले पनि गर्नुभयो, यसको खुलस्त म पारिदिउँ है। मैले अघि भन्दै थिएँ, मन हुने मान्छेले मात्रै यो काम गर्न सक्छ, धन हुने मान्छेले चाहिँ यो काम गर्न सक्दैन। मैले अघि भन्दै थिएँ, आज मेरोमा मन छ है, म केही गर्छु भनेर चाहिँ आज मैले 8 वर्ष मैले ड्रग एडिक्ट लाइफ बिताएँ। अब यो 8 वर्ष मैले त्यसै ड्रग्समा मेरो टाइम स्पेन्ड गरेँ। अब यो उपरान्त जीवन चाहिँ म आफ्नो समाजको लागि, असहाय पीडितहरूको लागि दिन्छु भनेर चाहिँ म मैदानमा उत्रेको छु। अनि आजसम्म मलाई जतिले पनि मलाई कल गर्छ होइन, बिमारीहरूले कल गर्छ, निडीहरूले मलाई कल गर्छ, मैले कसैलाई पनि फर्काएको चाहिँ छुइनँ। सबैलाई मैले आफूबाट सक्दो मैले सहयोग गरिरहेको छु है। मेडिकलमा हेरौँ भन्दाखेरि मेरो कतिजना स्टाफहरू छ, चिनाजाना छ, गार्डहरू छ है, म्यामहरू हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, एक दुईजना डक्टरहरू पनि चिनेको छु। उहाँहरूलाई मैले कल गरेपछि है, उहाँहरूलाई पनि थाहा छ कि मैले निस्वार्थ रूपमा मैले बिना पैसामा कसैबाट पैसा नलिकन काम गरिरहेको छु भनेर उहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ। अनि तपाईँले अब त्यो कमिसनको कुराहरू गर्नुहुँदै थियो। अनि मैले जब बिमारीलाई उपचार गराएपछि, अपरेसन गराएपछि उहाँहरूले मलाई केही खुसीको स्वरूप मलाई दिनुहुन्छ हातमा, बुझ्नु भएन? मलाई दिनुहुन्छ, तर मैले अहिलेसम्म चाहिँ लिएको छुइनँ है।
किन?
किन लिएको छुइनँ भन्दाखेरि त्यो व्यक्तिले दिनुहुन्छ जो चाहिँ अब एकदमै एकदमै गरिब फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ। अनि उहाँलाई मैले जब मेडिकलमा अपरेसन, स्टोनको अपरेसन, किन भन्दाखेरि अब है जति पनि असहाय गरिब दुखीहरू छ उनीहरूलाई मैले नर्सिङ होममा नलगेर चाहिँ, ट्रिटमेन्ट नगराएर चाहिँ मैले सिधै मेडिकलमा गराउँछु। किन भन्दाखेरि सरकारी मेडिकलमा चाहिँ पैसा लाग्दैन है, बिना पैसामा सबै कुरो अपरेसनहरू पनि हुन्छ। अनि जति सक्दो म चाहिँ बिमारी गरिबहरूलाई चाहिँ म नर्सिङ होममा तान्दिनँ, धनीलाई पनि म तान्दिनँ नर्सिङ होममा। जति सक्दो म मेडिकलमा नै बिमारीको उपचार गराउँछु। अपरेसनहरू धेरैजनाको अपरेसन मैले मेडिकलमा नै गराएको छु। अनि भाइले भन्दै गरेको प्रश्न है, तपाईँले के कमिसनहरू लिनुहुन्छ भन्नुहुँदै थियो है। अनि बिमारीको उपचार गरेपछि, मेडिकलमा उपचार गरेपछि उहाँहरू आएर मलाई है, नानी लु तपाईँलाई 200 500 भनेर मलाई दिनुहुन्छ, तर म लिँदिनँ। किन भन्दा मेरो हात काम छ। किन भन्दाखेरि उहाँकोमा आज पैसा भएको भए उहाँले सोझै नर्सिङ होममा जान्थ्यो नि त, तर उहाँकोमा नहुँदाखेरि चाहिँ मलाई सहयोग माग्दाखेरि चाहिँ मैले मेडिकल सरकारी हस्पिटलमा गराएको नि त। अनि ती गरिब आमाले, ती गरिब बुबाले मलाई पैसा दिँदाखेरि मेरो हात काम छ लिनुको लागि। अनि मैले अहिलेसम्म चाहिँ लिएको छुइनँ। लिएको छु त एकजना आमा मिरिकबाट हुनुहुन्थ्यो, आमाले मलाई 500 रुपियाँ दिनुभएको थियो। आमाले 500 रुपियाँ दिनु हुँदाखेरि उहाँ एकदमै खुसी भएर दिनुभएको आमाले। मैले नलिँदाखेरि पनि मुट्ठी बन्द गर्दाखेरि पनि मेरो मुट्ठी खोलेर आमाले 500 रुपियाँको हात हालिदियो, 500 रुपियाँको नोट मेरो हातमा हालिदिनु भयो है। अनि त्यो पैसा मैले अहिलेसम्म चलाएको छुइनँ। म कुनै दिन भाइको यो स्टुडियोमा ल्याएर म हजुरलाई देखाउने छु। त्यो पैसा चाहिँ मैले मजाले फोटो फ्रेम बनाएर आमाको नाम लेखेर मैले राखेको छु। अनि आमा अहिले हाम्रो माझ हुनु हुँदैन है। आमा चाहिँ लास्ट इयर नै बित्नुभयो, क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो। आमाले मलाई आफ्नो छोरा जस्तो मान्नुहुन्थ्यो। अनि मैले आमासँग है दिल्लीसम्म गएर आमालाई ट्रिटमेन्ट पनि गराएँ, तर आमा बाँच्नु भएन है। आमाको चिन्ह चाहिँ मैले अहिलेसम्म पनि फोटोमा सजाएर राखेको छु।
अब सोसियल वर्क भन्ने बित्तिकै अब जुन प्रकारले तपाईँले गर्नुहुँदैछ त्यसको पनि एउटा दायरा हुन्छ जस्तो लाग्छ। कस्तो भन्दाखेरि जब चाहिँ हामी फ्री हुन्छौँ होइन, अथवा जस्तै अब अलिकति टिनेज काटिसकेपछि एउटा विवाह गर्नुभन्दा अगाडि जब हाम्रो पनि टाइम हुन्छ, अन्त अलिकति विवाह गरिसकेपछि त्यो फ्री टाइममा मान्छेले बेसी जस्तो गर्छ होइन। अनि अब सतीश राईकोबाट चाहिँ, सतीशकोबाट चाहिँ हामीले यो सोसियल वर्क चाहिँ जब टाइम हुँदाखेरि मात्रै देख्नु पाउने कि होइन, जब मन छ त्यतिखेर मात्रै गर्नु मन लाग्यो, जब गर्नु मन लाग्यो मात्रै कि विवाह गरिसकेपछि पनि जिन्दगीभरि देख्नुपर्ने कि यो केही टाइम जब आफ्नोमा त्यो समय छ गर्नु मन लाग्यो तब मात्रै गर्ने टाइपको?
यो चाहिँ अब कस्तो भन्दाखेरि मलाई धेरैले भन्ने गर्छ, अहिले म विवाहित है, विवाह गरेको छुइनँ म अहिले। अनि मलाई धेरैले भन्छ कि सतीश विवाह भएपछि त तिमीले यो कामहरू छोड्नै पर्छ, तिम्रो आफ्नो श्रीमतीसँग तिमी बिजी हुन्छौ, बिजी सेड्युलमा हुन्छ, घर गृहस्थी सम्हाल्नुपर्छ भनेर भन्छ है। तिमीले सक्दैनौ विवाह गरेपछि त सोसियल कामहरू गर्नु सक्दैनौ भनेर धेरैले भन्ने गर्छ है। अनि म चाहिँ के भन्छु भन्दाखेरि मेरो यो सोसियल काम जुन छ यो चाहिँ म छोड्न सक्दिनँ, यो चाहिँ लङ टर्मसम्म हो मेरो है। जबसम्म म यो संसारलाई छोडेर जाँदिनँ, जबसम्म म यो दुनियाँलाई छोडेर जाँदिनँ, तबसम्म यो सोसियल काम है, सोसियल वर्कर चाहिँ, सोसियल वर्क जुन मेरो काम छ समाजप्रति, यो काम चाहिँ म लङ टर्मसम्म हो, म छोडेर चाहिँ छोड्न चाहिँ सक्दिनँ, अहिलेसम्म सकेको छुइनँ होइन। 4 वर्ष भयो, मैले धेरैलाई ट्रिटमेन्ट गराइसकेको छु, अझै गराउनु बाँकी छ है। धेरैलाई सहयोग गर्नुपर्छ, मैले अहिले पनि धेरैले आशा राखेको छ म प्रति। त्यसले गर्दाखेरि मैले विवाह गरिहालेँ भने पनि म यो काम चाहिँ गर्न सक्दिनँ। यो चाहिँ मेरो कुनै पार्ट टाइम पनि होइन, यो चाहिँ मेरो फुल टाइम नै हो है, मेरो फुल टाइम हो। तपाईँहरूले देख्नुभएको छ, मेडिकलमा पेसेन्टसँग बसेर दिन रातसम्म म मेडिकलमै हुन्छु कोही बेला है।
हजुर, तपाईँले गर्नुभएको जुन काम छ, यसमा के राजनीतिक सपोर्ट छ कि तपाईँ राजनीतिको लागि गर्नुभएको हो कि? मतलब यो पनि खुलासा पारिदिनुहोस् न, किनभने तपाईँले पनि धेरै राजनीतिक मान्छेलाई पनि चिन्नुहुन्छ होइन। अब मान्छेले के हुन्छ, फर्स्टमा सोसियल वर्कर भन्छ, लास्टमा यता उता गरेर पार्टीसँग मिसिन्छ मिसिन्छ। अनि तपाईँलाई के सतीशलाई हामीले भविष्यमा कुनै पार्टीसँग जोडिएको हामी पाउन सक्छौँ?
आज है, अब अन्तर्वार्ता यो बात गर्दा गर्दै हजुरले यो प्रश्न पनि राख्नुभयो, अनि सायदै मैले यसमा तलमाथि भन्यो भने पनि हजुरकोमा यो त रेकर्ड बसिरहेको हुन्छ।
इन्टरनेटमा पनि यो त पाइरहन्छ,
पाइरहेको हुन्छ। अनि भोलिको दिनमा मैले पनि, अहिलेको दिनमा आज मैले तलमाथि भने भने भोलिको दिनमा तपाईँले यो क्लिप त राख्नुहुन्छ। त्यसले गर्दाखेरि जे छ म त्यही भन्छु हजुरलाई है। अनि म चाहिँ अहिलेसम्म कुनै पनि राजनीति दलसँग संलग्न छुइनँ, सायद भविष्यमा पनि म हुँदै हुँदिनँ। अनि धेरै राजनीति लिडरहरू, नेताहरू चिन्छु, कतिजना मसँग राम्रो पनि छन्, सभासददेखि लिएर हाम्रो एमपी साहबदेखि लिएर कतिजना एमएलएसँग पनि म टचमै छु है। राम्रो छ, राम्रो छु म उहाँहरूसँग। अनि किन चाहिँ राम्रो छु भन्दाखेरि धेरैजना बिरामीहरूको लागि चाहिँ मैले उहाँहरूबाट चाहिँ सहयोग मैले मागिदिएको छु है। जस्तै कि हाम्रो एमपी राजु बिष्टजी हुनुहुन्छ, उहाँले पनि मेरो तीनजना पेसेन्टलाई सहयोग गर्नुभयो है। जस्तै कि भेल्लोर पुऱ्याउनुमादेखि लिएर दिल्लीबाट सिलगढी बागडोग्रा ल्याउनु, बागडोग्राबाट दिल्ली एम्स हस्पिटल पुऱ्याउनु, यसरी एमपी राजु बिष्टजीले पनि सहयोग गर्नुभयो। त्यस्तै प्रकारले हाम्रो जिटिएको चेयरम्यान हाम्रो अनित थापा सरले पनि धेरै हेल्प गर्नुभएको छ है। अनि त्यस्तै प्रकारले सभासदहरू हुनुहुन्छ है, धेरैजना सभासदहरूबाट पनि मैले उहाँहरूको समष्टिमा परेको बिरामीहरूको लागि मैले सहयोग मागिदिएको छु। त्यस्तै गरी एमएलएहरूबाट पनि मैले सहयोग मागिदिएको छु है। मेरो लागि होइन, तर मैले बिमारीहरूको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ मैले सहयोग मागिदिएको छु। अनि त्यसले गर्दाखेरि म कुनै पनि राजनीतिक दलसँग चाहिँ संलग्न छुइनँ, हुँदिनँ पनि, म कुनै झन्डी पनि पक्रिने छुइनँ है। धेरैले मलाई पार्टी पोलिटिक्स जोइन गर भने तापनि म जोइन गर्ने छुइनँ। आउने दिनमा पनि म कहिले पनि जोइन गर्ने छुइनँ। मैले अघि भन्दै थिएँ, धेरैले मलाई सहयोग गर्नुभयो, धेरै राजनीतिक लिडरहरू है, जस्तै कि अब अजय एडवर्ड सरको नाम पनि छोड्न गएँ मैले अघि है, म लिइहाल्छु। उहाँले पनि मेरो पाँचजना बिरामीहरूलाई उहाँले मजाले सहयोग गरिदिनु भएको छ।
यो त अलिक सिरियस कुरा होइन। अब हामी पोडकास्टको अन्तिमतिर पनि आउँदैछौँ। यो चाहिँ अब इन्टरभ्यू होइन, यो पोडकास्ट हामीसँग खुला प्रकारले बातचित गर्न सक्छौँ।
हजुर।
र तपाईँको आज अहिले धेरै कुरा भन्नु रहेछ, तपाईँको के राज छ, राज रहस्य केही छ जो चाहिँ तपाईँ आज अलिकति खुलासा गर्न चाहनुहुन्छ? अहिलेसम्म केही छ तपाईँको रहस्य?
के भने?
रहस्य तपाईँको अहिलेसम्म केही छ जो चाहिँ तपाईँ आजको पोडकास्टद्वारा खुलासा गर्न चाहनुहुन्छ?
आजको रहस्य चाहिँ म के भनौँ, अब रहस्य भन्नुपर्दाखेरि चाहिँ अब धेरैले भन्छ, सतीश अहिलेसम्म किन विवाह नगरेको, उमेर काटिँदै गयो पनि भन्छ है। अनि यसमा एउटा रहस्य पनि के भनौँ भन्दाखेरि अब रहस्य पनि छ, मैले बिहा नगरेको रिजन पनि छ। के छ भन्दाखेरि विवाह चाहिँ अब एकपल्ट गरिन्छ है।
सबले एकपल्टै गर्छ।
घरिघरि घरिघरि गरिँदैन बिहा। अनि मेरो लाइफमा पनि आयो है, त्यो समयहरू आयो। कतिजनाले मन परायो, मैले पनि मन पराएँ।
मिसहरू?
कतिजना अब त्यस्तो त्यो कुरोहरू आयो। अनि त्यो कुरोहरू केही क्षणको लागि मात्रै रहेछ है, लङ टर्मको लागि भएन। अनि लङ टर्मको लागि भए त अब बिहा नै भइहाल्थ्यो होला सायद।
मोहमाया भन्नु खोज्नु भएको?
अनि त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ म स्टिल विवाह नगरिकन बसिरहेको छु। अनि आउँदो समयमा चाहिँ म विवाह गर्छु।
Are you single?
म त सिङ्गलै।
अब हामी अर्को सेगमेन्ट गर्नु गइरहेको छौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले सिरियस बात गऱ्यौँ। अब चाहिँ अलिकति मजाकिया र यो टाइपको अलिकति इन्ट्रेस्टिङ प्रकारले म प्रयोग गर्न चाहन्छु। म तपाईँलाई एउटा शब्द भन्छु, त्यो शब्दसँग तपाईँको रिलेटेड हुन्छ नि, एउटा सेन्टेन्समा अथवा एक शब्दमा पनि तपाईँले त्यसको जवाब दिन सक्नुहुन्छ र अलिक इन्ट्रेस्टिङ बनाएर तपाईँले के बुझेको छ त्यसलाई। ल, जस्तै इक्जाम्पलमा राजनीतिक।
राजनीतिक चाहिँ अब पोलिटिकल एउटा, राजनीति is a political game पनि भन्छ है। राजनीति चाहिँ के बुझ्छु भन्दाखेरि मैले चाहिँ अहिलेसम्म बुझेको छुइनँ, त्यही हो राजनीति।
अच्छा, दामी जवाब हो। किनभने तपाईँ यसमा पर्नै चाहनु हुँदैन, होइन? लु, पैसा।
पैसा चाहिँ, धन जुन पैसा छ, यो पैसा चाहिँ एकदमै बहुमूल्य चिज हो भनौँ। अनि पैसा बिना चाहिँ कुनै काम हुन्छ जस्तो लाग्दैन। तर पैसा बिना पनि अब हामी जस्तो सोसियल वर्करहरूले चाहिँ मन छ तर गर्न सक्छ।
पैसा बिना फेरि केही पनि हुँदैन, होइन? यो पनि सही हो। गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड चाहिँ एउटा शब्दमा भन्नुपर्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि बसको कन्ट्र्याक्टर जस्तो लाग्छ क्या। बसको कन्ट्र्याक्टरले चाहिँ भन्छ नि, "ओ दाजु, आऊ आऊ, भित्र सिट खाली छ" भन्छ। जब भित्र प्यासेन्जर पस्छ नि, त्यतिखेर चाहिँ सबै प्याकअप हुन्छ क्या बस।
यो अनुभव होला है, पर्सनल अनुभव।
यो अलिकति अनुभव छु।
अच्छा, मेहनतलाई कसरी हेर्नुहुन्छ, मेहनत?
मेहनत, परिश्रम चाहिँ हरेकले गर्नुपर्छ। मेहनत बिना चाहिँ, परिश्रम बिना चाहिँ कुनै काम हुन्छ जस्तो लाग्दैन।
कलाकार?
कलाकार, म पनि एज अ छोटामोटा एउटा सिङ्गर हो।
अलिकति यहाँ भनिहाल्नु पऱ्यो, दादा सिङ्गर पनि हो। अन्त हामीले पहिला नै आजभन्दा धेरै वर्ष अगाडि म्युजिक भिडियोतिर काम पनि गरेको छौँ है। अनि त उहाँ नै मेन सिङ्गर, एक्टर, कम्पोजर पनि हुनुहुन्छ, अनि गिटारिस्ट पनि हुनुहुन्छ। मलाई यो पहिलाको इतिहास र फेरि दादालाई ब्याक टु दादाकोमा कलाकार।
कलाकार चाहिँ मलाई चाहिँ अब पर्सनल्ली कस्तो लाग्छ, कलाकार चाहिँ हाम्रो पुष्पन प्रधान दादा जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन?
किन उहाँमा चाहिँ एउटा कविको खुबी पनि छ, एउटा भाषाको ज्ञान पनि छ, अनि उहाँले स्टेजलाई कसरी कभर गर्नुपर्ने, अडियन्सलाई कसरी कभर गर्नुपर्ने, उहाँमा सम्पूर्ण एउटा परिपक्व एउटा गायक भएको कारणले गर्दाखेरि एउटा कलाकार मान्छु।
ओके, अझै इन्ट्रेस्टिङ हुँदैछ होइन, मैले अझै इन्ट्रेस्टिङ बनाउँदैछु। अब चाहिँ डिबेट जस्तै, अब चाहिँ किन भन्ने प्रश्न आउँछ ल, मजाले बुझ्नुहोस् र त्यसलाई फिल्टर गर्नुहोस् ल। भाग्य ठुलो कि कोसिस ठुलो?
मलाई चाहिँ भाग्यभन्दा पनि कोसिस ठुलो लाग्छ।
किन?
किन भन्दाखेरि अब भाग्य त पर्खिरहँदाखेरि त मान्छे बुढो भइसक्छ, भाग्य आउँछ भनेर पर्खिरह्यो भने त बुढो हुन्छ। तर कोसिस गर्यो भने तपाईँले केही मात्रामा तपाईँले त्यो शिखरसम्म पुग्ने तपाईँलाई अवसर पाउनुहुन्छ।
लु, जुवा खेल्दाखेरि त्यो कोसिसलाई कसरी युज गर्नुहुन्छ?
जुवा चाहिँ अहिले अब मलाई पनि त्यस्तो नलेज छैन।
हजुर।
अनि जुवा भन्दाखेरि चाहिँ अब त्यस्तो नलेज नभएको कारणले गर्दाखेरि
किनभने जुवामा चाहिँ भाग्यको खेल भन्छ नि त। र तपाईँले कोसिस ठुलो भन्नुभयो। अब तपाईँ जुवा खेल्दाखेरि चाहिँ कोसिसलाई चाहिँ जस्तो डाइस खेल्नु, तास खेल्नुभयो, कोसिसलाई कसरी अगाडि ल्याउनुहुन्छ?
त्यहाँ त अब पैसा अब जाने एउटा त्यहाँ परिकल्पना पनि देखिन्छ। तर अब त्यसमा मैले भाग्य र कोसिस दुइटै जोड्दाखेरि मलाई अलिकति अप्ठ्यारो
हुन्छ होला। ल, अर्को प्रश्न, कलम ठुलो कि तरवार ठुलो?
मलाई चाहिँ कलम नै ठुलो लाग्छ।
किन?
कलम चाहिँ एउटा शान्तिपूर्वक चिज हो अनि तलवार चाहिँ एउटा हिंसात्मक चिज हो, जसले चाहिँ धेरै विद्रोही कुरोहरू ल्याउँछ। अनि हुन त कलमले पनि विद्रोही चिज ल्याउँछ, तर उसले आफ्नो हिसाबले है, एउटा बुद्धिले अनि त्यो कलमलाई युज गरेर मान्छे आज हामीले जब हेर्छौँ भन्दाखेरि संविधानको कुरोमा हेर्छौँ भने डाक्टर भीमराव अम्बेडकर जसले डक्टर पढ्यो है, एउटा मध्यम वर्गको मानिस उहाँले अनि भएर, तर उहाँले कलम चलाएर उहाँले एउटा संविधान समेत उहाँले लेख्नुभयो।
राम्रो जवाब छ होइन। यसरी नै अब लास्ट दुई तिनवटा प्रश्न, अहिलेको जमानाको नानीहरूलाई होइन, तपाईँले कस्तो प्रकारको उयो दिनु चाहनुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ? किनभने अहिले विशेष त नानीहरू यस्तो भइसक्यो कि घरमै बसेर बेसी इन्टरनेट होइन, गेमहरू खेल्ने होइन, उनीहरूलाई तपाईँले त्यस्तो मन पराउनुहुन्छ कि अथवा बाहिर निस्केर होइन फुटबलहरू खेल्ने, फिजिकल गेम खेल्ने मनपर्छ तपाईँले हुन्छ नि, कि चाहिँ अब घरमै बसेर बस्ने मन पराउनुहुन्छ?
अब पहिला हामी जब बाल्य अवस्थामा थियौँ, त्यस समय हामी है अब यो तपाईँको रेसलिङ कार्ड खेलेर, लड्डु घुमाउने खेलेर, डिपगोली खेलेर होइन, हामीले आफ्नो बाल्यकालहरू हामीले जीवनयापन गरेको हौँ। अनि भाँडाकुटी जस्तो गुड्डी उडाएर हामीले आफ्नो जीवनयापन गरेको हौँ। अनि अहिलेको नानीहरू चाहिँ कस्तो देख्छु भन्दाखेरि एनी टाइम है फोनमा, एनी टाइम फोनमा, खाना खाँदाखेरि पनि यहाँसम्म कि फोन चाहिन्छ, खाना खाँदाखेरि पनि फोन चाहिन्छ, पढ्दाखेरि पनि छेउमा फोन राख्छ, टिकटक रिल्स है। अनि त्यो कुरोले चाहिँ के हुन्छ भन्दाखेरि फोनमा चाहिँ एउटा रे हुन्छ जसको चाहिँ थाउजन्ड अफ है, थाउजन्ड अफ माइल्स त्यो
ब्लु रे।
रेले चाहिँ जब नानीको मस्तिष्कमा पर्छ, किन भन्दाखेरि नानीको दिमाग चाहिँ कस्तो सेन्सिटिभ हुन्छ, अनि साइन्सले बताउँछ कि यसको चाहिँ थाउजन्ड अफ रे हुन्छ फोनको चाहिँ। अनि त्यो रेले जब नानीको दिमागमा छुन्छ त्यतिखेर चाहिँ नानी के हुन्छ, भोलिको दिनमा एकदमै बोधो बोधो हुँदै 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 गइरहेको हुन्छ है।
अर्को त्यसरी नै तपाईँ मनको सन्तुष्टि चाहनुहुन्छ कि धनको सन्तुष्टि? यसको मतलब कस्तो भन्दाखेरि मनमा हुन्छ नि सेटिस्फ्याक्सन अङ्ग्रेजीमा, र अब धनको सन्तुष्टि चाहिँ अब पैसा बेसी हुँदाखेरि मलाई सन्तुष्टि लाग्छ नि त, मेरोमा यति पैसा होस् भन्ने होइन। तपाईँले चाहिँ कुनलाई चाहिँ बेसी प्रायोरिटी दिनुहुन्छ?
म चाहिँ मनको सन्तुष्टि मलाई चाहिँ एकदमै मनपर्छ धनको भन्दाखेरि पनि।
किन?
किन भन्दाखेरि धन त हेर्नु, धन त एउटा माग्ने एउटा भिखारीले पनि कमाइरहेको छ, एउटा रिक्सावालाले पनि कमाइरहेको छ होइन, फ्रड काम गर्नेले पनि कमाइरहेको छ, 2 नम्बर काम गर्नेले कमाइरहेको छ, विदेश पठाउने एजेन्टहरूले पनि है फ्रड काम गरेर पठाइरहेको छ। अनि मनको सन्तुष्टि चाहिँ के हुन्छ भन्दाखेरि म जब म आफ्नो इमान्दारी साथ मनले कमाएको धन जब मेरोमा हुन्छ, जब मनको सन्तुष्टि हुन्छ, तब मात्रै म आफूलाई सन्तुष्टमा राख्न चाहन्छु, राख्न सक्छु है। त्यो फ्रड काम गरेर त्यो धन भक्कु कमाएर त्यो केही हुँदैन, त्यो भोलिको दिनमा सबै यो संसारलाई हामीले छोडेर जानुपर्छ।
तपाईँको नजरमा इज्जत के हो एक लाइनमा?
इज्जत चाहिँ, इज्जतको अब धेरैवटा डेफिनेसन हुन्छ है, इज्जत, सम्मान होइन, अब एप्रिसिएसन पनि भन्छ अङ्ग्रेजीमा। अनि इज्जत चाहिँ एकपल्ट गुम्यो भने चाहिँ दोस्रोपल्ट त्यही स्थानमा ल्याउनु चाहिँ धेरै साह्रो पर्छ। त्यसले गर्दाखेरि इज्जत चाहिँ एकदमै
साह्रो साह्रो मतलब असम्भव हो कि साह्रै हो? साह्रै हो कि?
असम्भव चाहिँ मान्दिनँ म, साह्रै पर्छ।
अच्छा, अब यो चाहिँ अन्तिम प्रश्न होइन, धेरै तपाईँसँग इन्ट्रेस्टिङ रोचक भइरहेको छ। तपाईँ धार्मिक कुरालाई चाहिँ कसरी भन्नुहुन्छ? जस्तो धार्मिक हुन्छ नि त, सबैको आफ्नो आफ्नो धर्म सानोदेखि सिकेको हुन्छ होइन। तपाईँले भन्नुभयो तपाईँको जीवनी कस्तो थियो भन्दाखेरि सानोमा एउटा परिवारमा हुर्केको होइन, त्यहाँदेखिको अलिकति मलाई थाहा छ भने तपाईँको बाबा पुलिस होइन, त्यहाँदेखिको तपाईँ अलिकति ड्रग एडिक्टमा जानुभयो, छिमेकीको गल्ली गल्ली पहिला पनि देखाउँथ्यो यो गल्ली गल्ली हामी यसो गरेको। त्यहाँदेखिको अब मलाई अलिकति तपाईँको जीवनमा कपाल लामो थियो पहिला, धेरै चेन्जेसहरू पनि आयो होइन। अनि तपाईँको स्पिरिचुअल जर्नी पनि अलग छ होइन। अनि तपाईँले कसरी चाहिँ अब त्यो एडिक्टबाट चाहिँ अहिले कतिवटा तपाईँको यस्तो प्रकारको अलिक शब्दहरूमा अलिक धार्मिक कुराहरू आस्था देखिँदैछ होइन। अनि तपाईँले चाहिँ धार्मिक कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ र तपाईँको जीवनमा चाहिँ कतिको ठुलो महत्त्वपूर्ण छ?
धार्मिक विषय भन्दाखेरि पनि एक्चुअलमा यो विषयमा, यो टपिकमा चाहिँ अलिकति कुरा गर्नु मलाई कति ठाउँमा गम्भीर भन्दाखेरि अप्ठ्यारो पनि लाग्छ।
गम्भीर पर्छ।
अनि अब भन्नुपर्दा चाहिँ म चाहिँ एज अ क्रिस्चियन फ्यामिलीबाट बिलोङ्स गर्छु। अनि अब हामी गड भन्छौँ, परमेश्वर भन्छौँ है। अब तपाईँहरूले अब के भन्नुहुन्छ आफ्नो आफ्नो प्रकारले होइन, भगवान् ईश्वर भन्नुहुन्छ।
आफ्नो आफ्नो प्रकारले हुन्छ,
अनि म एज अ क्रिस्चियन, तर म सबै धर्मलाई इज्जत गर्छु, सम्मान गर्छु है। किन भन्दाखेरि हाम्रो समाज चाहिँ एउटै धर्मले मात्रै, एउटै जातले मात्रै बनेको हुँदैन, विभिन्न जात विभिन्न धर्म मिलेर हाम्रो समाज चाहिँ बनेको छ है, बनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै धर्मलाई, सबैलाई नै, सबै रिलिजन्सलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ है। आजको दिनमा यदि हामीले यो धर्मको व्यक्ति, यो जात, यो धर्म भनेर हामीले नकार्छौँ भने त्यो चाहिँ म चाहिँ मान्छे होइन जस्तो चाहिँ लाग्दैन म, त्यो सही कुरो पनि होइन।
सही होइन। लु, हाम्रो पोडकास्टको तपाईँ कस्तो लाग्यो आजको पोडकास्टमा?
एकदमै खुसी लाग्यो अनि मजा पनि लाग्यो। अब हाम्रो राजा भाइसँग धेरै अघिदेखि चाहना थियो, उहाँले पनि भन्नुभएको धेरै अघिदेखि, तर आज यो समय जुड्यो हाम्रो दुईजनाकै, अनि त्यसले गर्दाखेरि एकदम मजा आयो। अनि हाम्रो राजा भाइ त अब मेरै मुभीको, मेरै गीतको अब डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, अनि उहाँसँग नै अब यसरी सामनासामनी भेटेर यसरी बात गर्नु पाउँदा मजा आयो।
तारिफ गर्दैछ। अब अन्तिममा अलिक तारिफको कुरा हुँदैछ, मैले पनि दाले भने मैले पनि भन्नुपर्छ। अब दादा चाहिँ म के देख्छु भन्दाखेरि पहिला छक्कै लाग्यो, किन चाहिँ गर्छ हुन्छ नि, पाउनु छैन केही छैन हो, किन चाहिँ यस्तो कामहरू गर्छ, टाइम किन दिन्छ, किनभने अब समय नै त धन हो भनेर मैले पनि सिकेको छु। तर अब अहिले बुझ्दाखेरि चाहिँ अब दाले जे गर्नुहुँदैछ, अब कति त मैले भुक्नु पनि भएको होइन, आफूले नपाए पनि त अरूलाई केही राम्रो होस् भनेर त्यो पनि रहेछ। अन्त मलाई लाग्छ दादाको जुन यो कामहरू गर्दैछ त्यो आउनेवाला समयमा पनि कन्टिन्यू भइरह्यो भने धेरै असर हुनेछ। खुसी लाग्यो, धेरैदेखि भनेको समय पनि मिल्यो। त्यसो भने अन्तिममा तपाईँले च्यानलमा जुन भन्छ नि लाइक, सब्सक्राइब, सेयर, जुन तपाईँलाई भन्नु लाग्छ तपाईँले भनिदिनुहोस्, अनि यसलाई हामी अन्त गर्नेछौँ।
च्यानल नाम त के भयो?
NABTV India.
र जतिले पनि हेर्नुहुन्छ है, यहाँहरूलाई म सतीश राईद्वारा हजुरहरूको शुभचिन्तक, हजुरहरूको भाइ, दाजु, छोरा दुई हात जोडेर निवेदन पनि गर्छु। हाम्रो राजा भाइको जुन च्यानल छ NABT जुन च्यानल छ, न्युज च्यानल, यहाँले मजा मजाको च्यानल न्युजहरू पनि छोड्नुहुन्छ बेला बेलामा। अनि यहाँको च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट्स पनि गरिदिनुहोस्, अनि जति सक्दो सेयर पनि गरिदिनुहोस्।
दाइ त भिख मागे जस्तो भएछ।